श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। इष्टदेवी पाथिभरा भगवत्यै नमः। समस्त पितृदेवताभ्यो नमो नमः। ईशान विष्णु कमलासन कार्तिकेय वह्नि त्रयार्क रजनी सगणेश्वराणां क्रौञ्चामरीन्द्रकलशोद्भवकश्यपानां पादान्नमामि सततं पितृमुक्तिहेतो। यो लोकमा जो जति छन् बितेका, अकालमै काल आई टिपेका, पाउन् सबैले श्री वैकुण्ठ धाम, भन्दै गरौँ श्री हरिमा प्रणाम। जय श्री राधे, जय श्री कृष्ण, जय शम्भो। समादरणीय दर्शक महानुभावहरू नमस्कार। म ज्योतिष पण्डित लक्ष्मीप्रसाद भण्डारी, झापा दमकबाट सदाका दिवसमा चाहिँ आज पनि दैनिक राशिफल विशेष कार्यक्रमहरूलाई लिएर उपस्थित भइसकेको छु। दैनिक रूपमा हामीलाई अति आवश्यक पर्ने पञ्चाङ्ग, तिथि, बार, नक्षत्र, योग र करणहरू, त्यसै गरेर आजको यात्रा अथवा शुभ कार्य सुरुवात गर्नका निम्ति प्रविष्ट हुने प्रयोग हुने योगिनी दशा, त्यसै गरेर काल र पासहरू, आज दिनभरि जन्मिने नानीहरूको नामाक्षर, आजका दिनभरि चल्ने बारबेलाहरू कुन समय शुभ र कुन समय अशुभ समय रहेका छन् ती समयहरूबारे जानकारी र आजको हजुरहरूलाई आफ्नो राशिफलले के बताएको छ ती राशिफलका विषयमा जानकारी दिनका निम्ति भनेर यो हामीले दैनिक राशिफल विशेष कार्यक्रमलाई सञ्चालन गर्दै आइरहेका छौँ। भने हजुरहरू आज प्रथम पटक यस च्यानलमा उपस्थित भएर हामीलाई दर्शन गर्दै हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला, जसले गर्दाखेरि यस्ता प्रकारका अति महत्त्वपूर्ण संस्कार, शिक्षा, ज्ञानले परिपूर्ण र भरिपूर्ण भएका दैनिक जीवन र व्यावहारिक जीवनमा अति आवश्यकीय ज्ञानवर्धक जानकारीहरू हामीहरू निरन्तर रूपमा यहाँहरूलाई प्रदान गरिरहेका छौँ। भने हजुरलाई यस्तै प्रकारका भिडियोलाई प्राप्त गर्न नजिकै रहेको बेल आइकनलाई थिच्नै पर्ने हुन्छ र लाइक सेयर गरेर धेरैभन्दा धेरै आफ्ना आफन्तजनहरू पर्यन्तमा यो भिडियोलाई पुर्याइदिनुहोला। दर्शक महानुभावहरू, हजुरहरू हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा आफ्नो स्थानलाई पनि जनाइदिनुहोला र यहाँहरूलाई हामीले प्रदान गर्दै आएका दैनिक राशिफल विशेष कार्यक्रमहरू के कस्तो लाग्दैछ आफ्ना मनमा लागेका प्रतिक्रियाहरू पनि दिन नभुल्नुहोला। हजुरको साथ सहयोग र हजुरले दिनुभएका प्रतिक्रियाका मार्फतबाट हामीलाई एक पाइला अगाडि बढ्ने हौसला प्राप्त हुनेछ। भने सर्वप्रथम आजको यहाँको दिन मङ्गलमय बितोस्, शुभ दिनको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सर्वप्रथम लागौँ आजको पञ्चाङ्गतर्फ। आज मिति 2081 साल असोज महिनाको 4 गते शुक्रबार, तदनुसार सेप्टेम्बर 20 तारिक सन् 2024, नेपाल सम्बत 1144, कालयुक्त नाम गरेको संवत्सर, सूर्य दक्षिणायन, शरद ऋतु, सूर्य र चन्द्रमानका आधारमा असोज मास, असोज मासको कृष्ण पक्ष पितृपक्षको आज तृतीया तिथि। तृतीया तिथि 49 घडी 6 पला रहेर रात्रिको समयमा 25 बजेर 30 मिनट भनेको रात्रि 1 बजेर 30 मिनटसम्म रहनेछन्। तत्पश्चात चतुर्थी तिथि सुरु हुनेछ। आज तृतीया श्राद्ध गर्दै हुनुहुन्छ। 16 श्राद्धमा तिथि विशेष श्राद्ध गर्नुहुने श्राद्धकर्ताहरूले रेवती नक्षत्र 9 घडी 13 पला बिहान 9 बजेर 33 मिनटसम्म रेवती नक्षत्र रहनेछन् भने तत्पश्चात अश्विनी नक्षत्र सुरु हुनेछ। ध्रुव योग बवकरण रहेको छ भने आनन्दादि योगमा श्रीवत्स योग रहेका छन्। चन्द्रमा आज बिहान 9 बजेर 33 मिनटसम्म मीन राशिमा रहनुहुनेछ भने तत्पश्चात मेष राशिमा गोचर गर्नुहुनेछ। आज सूर्योदय बिहान 5 बजेर 52 मिनटमा रहनेछन् भने सूर्यास्त बेलुका 6 बजेर 1 मिनटमा हुनेछ र आजको दिनमान रहेको छ 30 घडी 23 पला। भद्राको विषयलाई हेर्ने हो भने आज 2 बजेर 41 मिनटदेखि भद्रा सुरु हुँदैछन्। त्यसै गरेर यी भद्रा रात्रिको 1 बजेर 30 मिनटसम्म चल्नेछन्।
तिथिको आधारमा योगिनीलाई हेर्ने हो भने आज योगिनी आग्नेय दिशा भनेको पूर्व र दक्षिण दिशाका बीचमा आग्नेय दिशामा तृतीया र एकादशी तिथिमा आग्नेय दिशामा योगिनी रहन्छन्। कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने पूर्व दिशाबाट सुरुवात गर्नुभयो भने अत्यन्त उत्तम हुनेछ, जसले गर्दा योगिनीलाई दायाँ बनाउन सकिन्छ। अथवा पश्चिम उत्तरको बीच वायव्य तर्फको क्षेत्रलाई यहाँले मुख्य केन्द्र बनाएर अथवा वायव्य कुनाबाट यात्रालाई अथवा शुभकामको साइत गर्नुभयो भने पनि अत्यन्त शुभ रहनेछ। आज काल आग्नेय दिशामा जोगिनीका साथमा रहनेछन् भने पास वायव्य दिशामा रहनेछ। यात्रा र युद्धमा सम्मुख काल र पासलाई पार्नु हुँदैन। काल दाहिने र पास देब्रे शुभ हुन्छ भने सम्मुखको योगिनी अत्यन्त दुःख प्रदायक हुन्छ भने बायाँपट्टिको योगिनी पनि अशुभ फल प्रदान गर्ने हुन्छ। त्यसकारणले पिठ्युमा भएको जोगिनी अथवा पछाडिपट्टि पृष्ठभागमा भएको र दाहिने भागमा भएको जोगिनी अत्यन्त जय फल दिने रहन्दछन्। सूर्य गतांशको आधारमा हेर्ने हो भने आज कुनै पनि बाणहरू रहेका छैनन्। आज जन्मिने नानीहरूको प्रथम नामाक्षरको कुरा गर्ने हो भने आज बिहान 9:33 सम्म जन्मिने नानीहरूको नाम दे दो चा ची रेवती अन्तर्गतको अन्तिम 4 चीबाट नाम सुरुवात हुनेछ भने 9:33 देखि पछाडि जन्मिने नानीहरूको नाम चु चे चो लाबाट सुरु हुनेछ। अब जानकारी गरौँ आज दिनभरि चल्ने समयमा कुन कुन अत्यन्त शुभ समय रहेका छन् र कुन कुन समय अशुभ समय रहेका छन् त्यसबारेको बार बेला सम्बन्धी जानकारी। आज बिहान सूर्योदय भए पश्चात 7:22 सम्म चर बेला रहनेछ। 7:23 देखि 8:53 सम्म लाभ बेला रहनेछ। 8:54 देखि 10:24 सम्म अमृत बेला रहनेछ। 10:25 देखि 11:55 सम्म काल बेला रहनेछ। 11:56 देखि 1:26 बजेसम्म शुभ बेला रहेको छ। 1:27 देखि 2:57 सम्म रोग बेला रहेको छ। 2:58 देखि 4:28 सम्म उद्वेग बेला रहेको छ भने 4:29 देखि सूर्यास्त पर्यन्त चर बेला रहेको छ। हजुरले लाभ बेला, अमृत बेला र शुभ बेलामा शुभ कार्यलाई सुरु गर्न, थालनी गर्न सुरु गर्नुहोला, जसले गर्दा हजुरका कार्य सरल र सहज रूपमा सम्पादित बन्नेछन्। अब लागौँ आजको राशिफलतर्फ। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि रहनुहुने महानुभावहरूका निम्ति आजको दिन अत्यन्त शुभ रहेको छ। मान सम्मान बढ्नेछ। पारिवारिक र दाम्पत्य जीवनमा सुख र शान्ति मिल्नेछ। कार्यक्षेत्रहरू सकारात्मक रहनेछन्। बोलीको प्रभाव पर्नेछ मेष राशि रहनुभएका व्यक्तित्वहरूका लागि। वृष राशि। वृष राशि हुनुभएका व्यक्तित्वको आज समय सामान्य रहेको छ। मनमा अनेक प्रकारका चिन्ताहरू चलिराख्नेछन्। टाढाको यात्राको योग रहेको छ। खर्चको वृद्धि हुनेछ भने बोलीको प्रभाव बढ्ने देखिन्छ। तर टाढाको दुःखदायी यात्राका कारणले शारीरिक थकावटको महसुस गर्नुपर्नेछ वृष राशि रहनुहुने व्यक्तित्वहरूले। मिथुन राशि। मिथुन राशि रहनुहुने महानुभावहरूका निम्ति आजको समय अत्यन्त राम्रो देखिएको छ। पराक्रम बढ्नेछ। शैक्षिक क्षेत्रमा उन्नति र प्रगति होला। त्यसै गरेर आफूले गरिएका कार्यहरू सफल बन्नेछन्। नजिक मानिएका साथीभाइहरूबाट भने धोका हुन सक्छ। कृपया सोचेर सम्झेर मात्रै अगाडि बढ्न अनुरोध छ मिथुन राशि रहनुहुने व्यक्तित्वहरूलाई। कर्कट राशि। कर्कट राशि रहनुभएका व्यक्तित्वहरूको पनि आज उत्तम समय रहेको छ। रोकिएर रहेका कार्यहरू सम्पादित बन्नेछन्। मनोबल भने घट्न सक्छ। वादविवादबाट बच्नुपर्ने देखिन्छ। आय आर्जनका बाटाहरू प्रशस्त रहेका छन् कर्कट राशि रहने व्यक्तित्वहरूका लागि। सिंह राशि। सिंह राशि भएका महानुभावहरूलाई पैतृक सम्पत्ति प्राप्त हुनेछ। मन प्रसन्न रहला, जोस जागरण बढ्नेछन्। मनोरञ्जनमा समय व्यतीत होला। सवारी साधनमा भने जोगिनु पर्नेछ। सामान्य दुर्घटनाको योग रहेको छ सिंह राशि रहनुहुने व्यक्तित्वहरूका लागि।
कन्या राशि, अरूले सिकाएको भन्दा आफै जान्ने भएर गरेको कार्य नै राम्रो हो भन्ने भावना मनमा जागृत हुनेछ, जसले गर्दा आफूले जितेर गरेको कार्यले पछुताउनु पर्ने पनि देखिन्छ। अति सोचेर कार्य गर्नुहोला। पानी सम्बन्धी कार्यमा नोक्सानी हुनेछ। कार्यक्षेत्रमा अब्जस पाइनेछ। हजुरले गरेका राम्रा कामलाई पनि नराम्रा प्रकारका अब्जसहरू दिने व्यक्तिको खाँचो हुने छैन आजको दिनमा कन्या राशि रहनुहुने व्यक्तित्वहरूलाई। तुला राशि। तुला राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति समय राम्रो रहेको छ। मनोरञ्जन र मधुर भोजनका साथमा आफन्तजनहरूसँगको रमाइलो भेटघाट रहनेछ। साथमा कार्य सफल बन्नेछन्। हजुरले आज अत्यन्त सुन्दर तवरले धार्मिक क्षेत्रमा गरेका खर्चहरू आनन्ददायक र सफलताले परिपूर्ण भएका बन्नेछन् तुला राशि रहनुहुने व्यक्तित्वहरूका लागि। वृश्चिक राशि, सचेत रहनुहोला। फसाउने, बिगार्ने, पछार्ने, कुरा काट्ने व्यक्तिहरूको कति पनि कमी रहने छैन। भिडको बीचमा एक्लोपनको महसुस गर्नुहुनेछ। विद्याको क्षेत्रमा नोक्सानी बेहोर्नुपर्नेछ। कार्यक्षेत्रमा रहँदा अत्यन्त संयमित रहेर कार्य सम्पादन गर्नुहोला वृश्चिक राशि रहनुहुने महानुभावहरूले। धनु राशि। धनु राशि रहेका व्यक्तित्वहरूको आजको दिन राम्रो रहेको छ। पढाइमा प्रगति होला। प्रेम सम्बन्धमा प्रगाढता प्राप्त होला। दाम्पत्य र पारिवारिक जीवन सुखमय बित्नेछ। भाग्योदयको समय रहेको छ। धार्मिक कार्यमा गरेका लगानीहरूले सदा सर्वदा उत्तम फल प्रदान गर्नेछन् आजको दिन धनु राशि भएका व्यक्तित्वहरूलाई। मकर राशि। मकर राशि रहनुहुने व्यक्तित्वहरूको आज मन चञ्चल रहनेछ। कार्यमा निरन्तरता दिन नसक्दा नोक्सानी बिहोर्नु पर्ला। सोचे अनुरूप प्रतिफल आउनलाई धेरै परिश्रम र केही समय प्रतीक्षा गर्नुपर्ने देखिन्छ मकर राशि रहनुहुने व्यक्तित्वहरूका लागि। कुम्भ राशि। कुम्भ राशि रहनुहुने व्यक्तित्वहरूको पराक्रम, आँट र हौसला बढ्नेछ। धेरै समयदेखि रोकिएका कार्यहरू सम्पादित बन्नेछन्। यात्राको योग पनि रहेको छ। साथीभाइहरूको सहयोगले र परिवारको साथले मन प्रसन्न रहला। टाढाको यात्रा गर्नुपर्ने देखिन्छ कुम्भ राशि रहनुहुने व्यक्तित्वहरूले। मीन राशि। हजुरले आजको दिनमा राम्रो बोले पनि तपाईँको बोलीलाई नराम्रो सुन्ने व्यक्तिहरूको कमी रहने छैन। नचाहिँदा कुरामा पहिलो मन जानेछ, जसले गर्दा अपमानित पनि बन्नुपर्ने देखिन्छ र अनेक प्रकारका नोक्सानीहरूलाई सहनुपर्ने देखिन्छ। अत संयमित रहेर अगाडि बढ्नुहोला भने आज आय आर्जन र मान सम्मान प्राप्तिको भने योग रहेको छ मीन राशि रहनुहुने व्यक्तित्वहरूलाई। हस्त दर्शक महानुभावहरू, यिनै दिव्य जानकारीहरूलाई प्रदान गर्दै गर्दै आजको बसाइबाट बिदा हुने समय भइसकेको छ। यहाँहरूलाई आफ्ना मनमा लागेका प्रतिक्रियाहरू दिन नभुल्नुहोला। राशिफलले जे जस्तो बताए तापनि आफ्ना लक्ष्यमा पुग्नका लागि, आफूले तोकिएर राखेको लक्ष्यलाई प्राप्त गर्नका लागि सदा सर्वदा परिश्रमका हातहरू अगाडि बढाइराख्नुहोला। मुखमा राम भनेका शुभ वचनहरू र हातमा काम भनेका सकारात्मक कर्महरूलाई निरन्तरता दिनुहोला। आज सङ्घर्ष नै जीवन हो, जीवन नै सङ्घर्ष हो भन्ने मूल सूत्रलाई, मूल फर्मुलालाई पछ्याएर अगाडि बढ्नुभयो भने अवश्य हजुरले कुनै पनि प्रकारका स्थानमा गएर दुःख पाउनु पर्ने छैन। तर ओहो ज्योतिषले, चिनाले अथवा राशिफलले आज मेरो नराम्रो भन्यो भनेर हजुर अत्यन्त मनमा पीडा बोकेर बस्नुहुन्छ भने साँच्चै नै आजका निम्ति हजुरको दिन नराम्रो रहेको छ। तर ज्योतिष चिनाले नराम्रो भनेको छ, त्यो नराम्राभित्र पनि राम्रोलाई खोज्ने कोसिस म गर्छु भनेर हजुरले आँट, साहस, मनोबल उच्च राखेर अगाडि बढ्नुभयो भने असफलता हजुरसँग आफै डराएर जानेछ, सफलता हजुरका पोल्टामा पर्नेछ। त्यसै गरेर आजको दिनमा मेरो राशिफलले राम्रो भन्यो, म अब हात बाँधेर घरै बस्छु भनेर हजुरले कुनै पनि प्रकारका सफलताहरूलाई प्राप्त गर्न सक्नुहुन्न। ज्योतिष चिना भनेका रात्रिका समयमा लिएर हिँडेका टर्च लाइट उज्यालो जस्तै हुन्, जसले बाटो देखाउँछ, लडिँदैन भन्ने ग्यारेन्टी त हुँदैन, तर कस्तो बाटो आउँदैछ, चिप्लो बाटो आउँदैछ कि अप्ठ्यारो बाटो आउँदैछ कि अथवा कस्तो प्रकारको बाटो आउँदैछ त्यो देखाउनेको कार्य गर्दछ। ज्योतिष चिना र राशिफल पनि त्यस्तै छन्। हजुरका निम्ति शुभ बाटो देखाइएको छ भने कार्य सहजताका साथमा, सरलताका साथमा परिपूर्ण हुन्छ। नराम्रा प्रकारका राशिफलका विषयवस्तुहरू, नराम्रा प्रकारका राशिफलका आजका चन्द्रमा गोचरबाट प्राप्त भएका छन् भने हजुरले संयमित भएर कर्म गर्नुहोला भन्ने कामनाका साथमा सबैको जय जय होस्, मङ्गल होस्, कल्याण होस्, भगवानले रक्षा गर्नुहोस्। चलिराखेको 16 श्राद्ध अन्तर्गतका 16 पितृहरूमध्ये आज तृतीय श्राद्ध गर्नुहुने सबै कर्ता परिवारहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै सबैमा पितृहरूको आशीर्वाद पनि प्राप्त भइराखोस्। सुख शान्ति समृद्धि उन्नति प्रगति सोचे सम्झेका आकेताएका कर्म परिपूर्ण बनाउन भगवान दाहिना रहेर आफूलाई अगाडि बढ्न सक्ने हिम्मत, शक्ति, सामर्थ्य प्रदान गर्नुहोस् भन्ने कामनाका साथमा म वाचक पण्डित ज्योतिष लक्ष्मीप्रसाद भण्डारी पनि बिदा हुन चाहन्छु। र अन्त्यमा हजुरले यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब केही पनि गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर नजिकै रहेको घन्टीलाई थिचिदिनुहोला, जसले गर्दा यस्ता प्रकारका जानकारीमूलक भिडियोहरू प्रत्येक दिन हजुरले दर्शन गर्न सक्नुहुनेछ भन्ने कामनाका साथमा बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, जय शम्भु, हरिशरणम।